सार्वजनिक रूपबाट टिभी मिडियामा भनेको बाख्रा खोइ, बाख्रा खोइ, पैसा त गयो त। चार मुण्डन कहिलेको उहाँका कसले चाहिँ मुण्डन गर्नुपर्ने हो कि होइन? एउटा मैले त सिधै भन्ने गर्छु, एउटा जङ्गबहादुरकै आवश्यकता छ नेपालमा। पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाको सम्पत्तिको आय स्रोत के हो? किनभने अनामनगरमा रातो प्यान्ट किन्ने बेलामा कसले किनिदिएको हो? एउटा ड्राइभरसँग, भरत जङ्गमको ड्राइभरसँग डेरामा सेयर गरेर बस्ने मान्छेको त्यत्रो आलिसान महल र त्यत्रो धेरै जग्गा जमिन चाहिँ कुन स्रोतबाट आयो? अब उहाँले गर्नु पर्यो र प्रधानमन्त्रीको फुल सपोर्ट छ भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु र मन्जु दुईटा म्यामहरूको नाम पोलिएको छ। तपाईँ महामन्त्रीले बोल्न सक्नुहुन्छ कि हुन्न आफ्नो राष्ट्रिय भाउजूहरूको विरुद्धमा? अब अडियो पनि आएको थियो, सार्वजनिक भइसकेको हो। उहाँको बारेमा एक शब्द चुइक्क नबोल्ने, पक्रिन खोजो र के राम्रो काम गरो भने अडचन हाल्न खोज्ने, जनतासँग जानुहोस्, मलाई काम गर्न यस कारण मैले सकिनँ भनेर जनतालाई चित्त चाहिँ बुझाउनुपर्छ। प्रधानमन्त्रीले निष्फिक्री काम गर भनेर भनिसक्नु भएको छ त। प्रधानमन्त्रीले त आफ्नै उपाध्यक्षलाई पक्रिँदाखेरि पनि चुप्प लाग्नु भयो त। त्यसकारण प्रधानमन्त्रीले रोकेको भन्न मिल्दैन। त्यसरी संसद अवरुद्ध गरेको कारणबाट डरले रवि लामिछानेले राजीनामा दिनुहुन्न।
जस्तो
तर रवि लामिछानेजीले पनि, गृहमन्त्रीले पनि हिम्मतका साथ काम गर्नु, त्यो कुर्सीको लोभै नगर्नु। भाग्नुभयो भने सकिनु पनि भयो नि। फेरि यो कुरो चाहिँ उहाँले बुझेको छ। सरकारको ढिकुटीबाट पैसा चाहिँ गयो बाख्रा खोइ भनेर केशव स्थापित भनेको महानगरपालिकाको प्रमुख भइसकेको मान्छे हो, इस्टाब्लिस्ड मान्छे हो, उहाँले नै भन्नुभएको हो। उहाँले चाहिँ बाख्रा पालन गर्ने, खसी पालन गर्ने भनेर लोन लिएर पचाइदिएका कुरा पनि छन्। तर राष्ट्रिय भाउजूहरूको बारेमा तपाईँको धारणा प्रश्न पार्नुहोस् पहिला।
बाघले बाख्रो खाने भयो।
हजुर, बाघले बाख्रो खाने भयो, यो कुरो त उहाँ आफैले भन्नुभयो त। मैले त्यो बाख्रा खसीहरू भुटेर खाएँ, तारेर खाएँ, सेकुवा बनाएर खाएँ, भुटन बनाएर खाएँ, खाएँ पचाएँ भन्नुभएको छ त। नेपाल प्रहरीको प्रमुखले नै बोलिसक्नुभयो कि यस्तो खालको कुनै सहभागिता देखिँदैन भनेर। प्रधानमन्त्री भन्दा, प्रहरीको प्रमुख भन्दा कुनै पार्टीको महामन्त्री ठुलो होइन। अहिले त त्यहाँ बाजा बजाउँदै परेड खेलेको, बाजा बजाउँदै आएको देखियो। हुनसक्छ सिभिल ड्रेसमा अथवा ड्रेस नलगाइकन सेनाहरू आइसकेका छन्। हाम्रा उत्तर दक्षिणका दुवै छिमेकीहरू पनि चिन्तित छन्, किनभने यो मुलुकमा अरू कोही आएर परेड खेलेको हाम्रा दुवै छिमेकीहरूलाई खतराको घन्टी हो। काङ्ग्रेसलाई त रना चलेको हामीले भनिहाल्यौँ। उहाँहरूको सत्ता गिरेपछि उहाँहरूलाई भाउन्न छुटेको छ। मौका पर्दाखेरि उहाँहरू प्रधानमन्त्रीसम्म दिन पनि तयार भएकै कुरो आएकै हो, मिडियामै आएको कुरा हो। यो कुरा उठाइराख्नु भएको छ र संसद अवरुद्ध गरिराख्नु भएको छ। कसैले दबाब दिए भने र थिग्नै सकिएन भने सरकारबाट हट्नु पर्यो भने त्यो कुर्सीलाई बरु लात हानेर छोडिदिए हुन्छ। त्यसो गर्न सक्नुभयो भने 84 इलेक्सन हुँदै गएर इलेक्सन भयो भने स्वतःस्फूर्त रूपमा माथि जानुभयो। यसै गरी रवि लामिछानेले राम्रो गर्दै गयो र चम्किँदै गयो भने मुलुकको प्रधानमन्त्री चाहिँ ऊ हुने भयो भन्ने चिन्ता हो त्यो भनेको।
भनेको महामन्त्रीज्यू, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा द्वयलाई चाहिँ त्यो छटपटाहट छ अहिले,
त्यो छटपटाहट छ, किनभने भविष्य चाहिँ उता देख्नुभयो उहाँहरूले। झ्याप झ्यापी पारिदिनु न, तपाईँलाई नेपाली जनताले जोगाउँछन् क्या, नेपाली जनता छन् तपाईँसँग, त्यसो गर्न सक्नुभयो भने।
दर्शक नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। स्वागत छ सर, आराम कुशल हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, ठिक छ, राम्रो छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय चाहिँ एज युजल, विशेष गरी अहिले इलाम 2 को इलेक्सनका चर्चा परिचर्चाहरू भएका छन्। त्योभन्दा अलि अगाडिका कुरा गर्नुहुन्छ भने नेपालले नयाँ गृहमन्त्री पायो र हाम्रो नयाँ गृहमन्त्री रवि लामिछानेजीले सुरुवातका दिनमा जसरी आफ्ना पाइलाहरू चाल्नुभयो, सम्पूर्ण नेपालीहरू स्वदेशमा रहेका विदेशमा रहेका सम्पूर्ण नेपालीले बल्ल एकदम भने जस्तो गृहमन्त्री पाइयो भनेर चाहिँ खुसी भइराखेको अवस्था पनि हो। हेर्दै जाउँ उहाँलाई, अब उहाँले कसो गर्नुहुन्छ भनेर नजिकैबाट हामी हेर्दै पनि छौँ।
हेर्न बाँकी छ अझै।
अझै हेर्न त बाँकी नै छ नि।
जस्तो यो चर्चा गर्दै गर्दाखेरि चाहिँ गृहमन्त्री जोडिहाल्नुभयो यहाँले।
हजुर हजुर
कृष्णबहादुर महरालाई पक्राउ गरियो, उहाँलाई हाजिरी जमानीमा छोडियो, विनोद चौधरीलाई केरकार गरेर छोडियो।
हजुर हजुर हजुर
गृहमन्त्रीले के गर्छ र भन्ने किसिमका चर्चा हुन थालेको छन् यति बेला बजारमा, देशमा भनौँ न।
हजुर हजुर हजुर।
विशेष गरी यो भन्दै गर्दा गृहमन्त्रीज्यूको अस्ति स्पष्टीकरण के थियो भने हामी नेपालीहरूलाई चाहिँ भन्दा भन्दै चाहिने कि तुरुन्तको तुरुन्तै रिजल्ट चाहिने भन्ने कुरा पनि भयो।
हजुर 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 हजुर
उहाँले गर्दैछु काम भन्नुभएको छ। सकारात्मकता कतिको तपाईँ एउटा प्राध्यापक डाक्टर र उमेरको हिसाबले पनि अलिकति एजेड भइसक्नुभयो, हिजोदेखि तपाईँले आजसम्मका धेरै राजनैतिक इतिहासहरू भोग्दै पनि आउनुभयो, के लाग्छ अहिलेको अवस्थामा सरसर्ती?
हजुर। होइन, यस्तो छ, अब उहाँले सुरुवात गर्दाखेरि एकदम राम्रोसँग सबै मान्छेलाई एकदम हाई हाई हुने हिसाबबाटै काम भएको हो। किनभने माओवादीका उपाध्यक्ष, त्यतिका धेरै मन्त्रालय सम्हालिसकेका मान्छे, एक किसिमले भन्नुहुन्छ भने प्रधानमन्त्रीको राइट ह्यान्ड, जनयुद्ध सुरु भएदेखि नै नेपाली जनताले बुझेको मान्छेलाई जुन हिसाबबाट पकडा पर्नुभयो त्यो आफैमा सामान्य कुरो चाहिँ थिएन।
हजुर
किनभने आफ्नै प्रधानमन्त्री जसको मातहतमा आफू गृहमन्त्री बनिएको छ त्यही पार्टीको हस्तीलाई समाउनु भनेको एक किसिमले भन्नुहुन्छ भने माछा चाहिँ ठुलै हो। भले महराजी आफैले के भन्नु भएको थियो पहिलोपल्ट रोशनी काण्ड लगायतको काण्ड पर्दाखेरि भने, अथवा अरूको बिचमा कुनै एउटा प्रसङ्गमा के भन्नुभएको थियो भने, म भनेको त मजेउला सानोतिनो माछा मात्रै हो, यहाँ त ठुल्ठुला माछाहरू छन् भन्ने उहाँको अभिव्यक्ति थियो र ठुल्ठुला माछा छन् भन्ने कुरो बुझिन्छ। त्यसकारण जे जस्तो भए पनि उहाँलाई पक्रिनु आफैमा राम्रो कुरा थियो होइन। त्यस्तै गरेर अरू पनि केही राम्रा कामहरू थाल्नु भएको हो र उहाँको हिम्मतलाई सलाम सबै नेपालीले गरेका हुन्, गरेका छन्। पछिल्ला दिनमा चाहिँ अलिकतै उहाँलाई कतै न कतैको दबाब छ कि भने जस्तो, किनभने अब महराजी अब हेल्थको कारणबाट सायद अब उहाँले भन्नुभयो उहाँको अलिकति हेल्थ पनि छ, हामीहरू सरकार पक्रिने मात्रै होइन, हामीभित्र करुणा पनि छ, दया पनि छ भन्ने हिसाबले पनि एक किसिमको एक्सप्लानेसन चाहिँ आएको छ। तर हाम्रो महराज्यू जत्तिकै बिरामी अरू पनि कैदीहरू छन् भने त्यहाँ दया आउँछ कि आउँदैन, त्यहाँ पनि हेरिनु पर्ला जस्तो लाग्छ है हामीलाई चाहिँ।
हो।
उहाँभन्दा पनि अझै सिरियस बिरामी छन् भने त झन् बढी दया आउनु पर्यो। कोही पार्टीको ठुलो मान्छे हो, प्रधानमन्त्रीको राइट ह्यान्ड हो भनेर चाहिँ दया आइहाल्ने, गरिब निमुखो हो भनेर चाहिँ दया नआउने भन्ने चाहिँ अलि हुँदैन कि जस्तो लाग्छ।
तर के पनि चर्चा हुन थालेको छ भने टेलिभिजनहरू, नेसनल मिडियाहरूले चाहिँ सुनामी अगाडिको शान्त यो गृहमन्त्री रवि लामिछाने चाहिँ काङ्ग्रेसको प्रचण्ड दबाब, गृहमन्त्रीले चाहिँ राजीनामा दिनुपर्ने प्रचण्ड दबाब काङ्ग्रेसले दिन थालिसके पछाडि आर्जु देउवालाई किरकार गर्ने तयारीमा चाहिँ गृहमन्त्री शान्त रूपले लागिरहेका छन् भनेर टेलिभिजनहरूले समाचार हिजो अस्ति बजाएको पनि अवस्था छ।
हजुर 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 हो, यो म सम्भव देख्छु।
कतिको सम्भव देख्नुहुन्छ यो चाहिँ?
किनभने गृहमन्त्रीसँग चाहिँ के छ भने कि उहाँले राम्रो काम गर्नु पर्यो भने जस्तो किसिमको काम गर्नु पर्यो, कसैले दबाब दिए भने र थिग्नै सकिएन भने सरकारबाट हट्नु पर्यो भने त्यो कुर्सीलाई बरु लात हानेर छोडिदिए हुन्छ। त्यसो गर्न सक्नुभयो भने 84 इलेक्सन हुँदै गएर इलेक्सन भयो भने स्वतःस्फूर्त रूपमा माथि जानुभयो। होइन दबाब पर्यो, समाते जस्तो जस्तो गर्न खोज्ने, अब यो चाहिँ टार्न खोजियो भने चाहिँ अहिलेको उहाँ आफै मिडियाकर्मी हो र सोसियल मिडिया चाहिँ एकदम स्ट्रङ छ।
छ
रियल कुरा यो हो भन्ने कुरो एक मिनटभित्रमा नेपाली जनता कहाँ पुगिहाल्छ र त्यसको इभ्यालुएसन हुन्छ। त्यसकारण काङ्ग्रेसले कराउँदै गर्छ, काङ्ग्रेसलाई त रना चलेको हामीले भनिहाल्यौँ, उहाँहरूको सत्ता गिरेपछि उहाँहरूलाई भाउन्न छुटेको छ। त्यसकारण मौका पर्दाखेरि उहाँहरू प्रधानमन्त्रीसम्म दिन पनि तयार भएकै कुरो आएकै हो, मिडियामै आएको कुरा हो यो। उता गइसकेपछि चाहिँ अब सहकारीका कुरा जोड्ने, पासपोर्टका कुरा जोड्ने कुरा उठाइराख्नु भएको छ र संसद अवरुद्ध गरिराख्नु भएको छ। तर मलाई चाहिँ के विश्वास छ भने त्यसरी संसद अवरुद्ध गरेको कारणबाट डरले रवि लामिछानेले राजीनामा दिनुहुन्न, कुनै पनि हालतले दिनुहुन्न, यो कुरो चाहिँ मलाई लाग्छ। यति चाहिँ मैले पर्सनल्ली पनि उहाँको हाउभाउहरू हेर्दाखेरि, बोल्ने स्टाइलहरू हेर्दाखेरि र 6-7 महिना छोटो समयमा गरेको प्रगति देख्दा भन्न सकिन्छ। त्यसकारण
सजिलै भाग्ने मान्छे होइन रवि लामिछाने,
सजिलै भाग्नुहुन्न, यो चाहिँ कुनै हालतले पनि भाग्नुहुन्न। भाग्नुभयो भने सकिनु पनि भयो नि फेरि, यो कुरो चाहिँ उहाँले बुझेको छ।
जस्तो आयो त्यस्तै गयो होइन।
जस्तो आयो त्यस्तै गयो।
त्यसकारण उहाँ भाग्नुहुन्न। बरु काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो भने 100 दिन पुग्न पनि दिनु, उहाँलाई कमसेकम त्यही संसदबाट बोलेर क्लारिफाई गर्न दिनु न त। उहाँले त समिति बनाउन जरुरी नै छैन, आवश्यकै छैन भनेर मुलुकको प्रधानमन्त्रीले भनिसक्नु भयो नि। मुलुकको प्रधानमन्त्रीले छानबिन गर्न आवश्यकै छैन, उहाँको कतै सहभागिता देखिँदैन, हिज इनोसेन्ट भनेर मुलुकको कार्यकारी प्रधानमन्त्रीले बोलिसक्नुभयो, पुलिसको प्रमुखले बोलिसक्नुभयो, नेपाल प्रहरीको प्रमुखले नै बोलिसक्नुभयो कि यस्तो खालको कुनै सहभागिता देखिँदैन भनेर। त्यसकारण प्रधानमन्त्री भन्दा, प्रहरीको प्रमुख भन्दा कुनै पार्टीको महामन्त्री ठुलो होइन। हामीले त सरकारलाई हेर्ने हो, सरकारको भय सुन्ने हो।
जुन महामन्त्रीले अहिले विरोध गरिरहेका छन्, जसले उहाँको पटक पटक राजीनामा मागिरहेका छन्, उहाँमाथि पनि अहिले नैतिकताको प्रश्न उठेको छ।
हजुर हजुर हजुर
शिवपुरीको एउटा विद्यालयमा चाहिँ
हजुर
अमेरिकी आर्मीको ड्रेस लगाएर ब्यान्ड बाजा बजाइरहेको भिडियो फोटो सामाजिक सञ्जालमा भाइरल भयो।
हजुर हजुर
हिजोको दिनमा संसदमा चाहिँ उहाँले यदि नेपालमा कतै पनि अमेरिकी आर्मी देखियो भने, त्यस्तो किसिमका केही गतिविधि देखिए भने मलाई चार पाटा मोडेर थानकोट कटाउनुहोला र मेरो नागरिकता जफत गर्नुहोला भनेर उहाँले नै भन्नुभएको थियो।
हजुर हजुर। हो, त्यो कुरो सर्वविदित छ, सबैलाई थाहा छ। अहिले त त्यहाँ बाजा बजाउँदै परेड खेलेको, बाजा बजाउँदै आएको देखियो। हुनसक्छ सिभिल ड्रेसमा अथवा ड्रेस नलगाइकन सेनाहरू आइसकेका छन्। यो कुरा आउँछन् भन्ने कुरो सबैलाई थाहा थियो। त्यसकारण मान्छेहरू चिन्तित थिए। हाम्रा उत्तर दक्षिणका दुवै छिमेकीहरू पनि चिन्तित छन्, किनभने यो मुलुकमा अरू कोही आएर परेड खेलेको हाम्रा दुवै छिमेकीहरूलाई खतराको घन्टी हो र उनीहरूले चाहँदैनन्, दिँदैनन्। त्यसकारण त्यो हिसाबमा उहाँ जवाबदेही हुनुपर्छ र उहाँले केही न केही भन्नुपर्छ। चार मुण्डन कहिलेको उहाँका कसले चाहिँ मुण्डन गर्नुपर्ने हो कि होइन, त्यो कुरो उहाँले स्पष्ट पार्नु पर्यो, एउटा कुरो। अर्को कुरो, उहाँसँगै हुँदाखेरि चाहिँ त उहाँले देख्नु भएन नि त सहकारीका कुराहरू। अहिले उहाँ चाहिँ पार्टी नफोडेर भनौँ न देउपाको साइडपट्टि नै बसिराख्नु भएको भए सहकारीका कुरा आउँथ्यो कि आउँदैन थियो, यो कुरा प्रष्ट पार्नु पर्यो। त्यसै गरेर दुईटा नागरिकताका के अरे पासपोर्टका कुरा छन्। संसदको सचिव के महासचिव के सचिव के हुनुहुँदो रहेछ, के समथिङ भट्टराई, उहाँसँग त झन् तिनवटा छन् अरे नागरिकता, दुईटा पासपोर्ट छन्। पहिला चाहिँ त्यहाँ खोज्नुहोस् न तपाईँ। मुलुकको गृहमन्त्रीलाई त हो, उहाँको छटपटाहट हामी के गरी बुझ्न सक्छौँ भने आगामी दिनमा यसै गरी रवि लामिछानेले राम्रो गर्दै गयो र चम्किँदै गयो भने मुलुकको प्रधानमन्त्री चाहिँ ऊ हुने भयो, हामी चाहिँ हराउने भयौँ भन्ने चिन्ता हो त्यो भनेको।
भनेको महामन्त्रीज्यू, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा द्वयलाई चाहिँ त्यो छटपटाहट छ अहिले।
त्यो छटपटाहट छ, किनभने भविष्य चाहिँ उता देख्नुभयो उहाँहरूले। 6 महिना 1 वर्षको बिचमा पार्टी खोलेको छोटो अवधिमा नै मुलुकमा सर्वाधिक चर्चित केसम्म भनियो भने अहिलेसम्म यस्तो गृहमन्त्री नेपालमा छँदै थिएन भनिएको छ। अब उहाँले भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु र मन्जु दुईटा म्यामहरूको नाम पोलिएको छ। पोलिएपछि बयान दिनका लागि जानुपर्छ तपाईँहरूले भनेर तपाईँ महामन्त्रीले बोल्न सक्नुहुन्छ कि हुन्न आफ्नो राष्ट्रिय भाउजूहरूको विरुद्धमा?
उहाँहरूको त अडियो पनि, मन्जुजीको सायद अडियो पनि आएको थियो सर।
अब अडियो पनि आएको थियो, सार्वजनिक भइसकेको हो। उहाँको बारेमा एक शब्द चुइक्क नबोल्ने, पक्रिन खोजो र के राम्रो काम गरो भने अड्चन हाल्न खोज्ने महामन्त्रीज्यूको भविष्य चाहिँ अन्धकार देखेँ मैले चाहिँ। अरू पनि थुप्रै कुरा छन्, अहिले सार्वजनिक नगरौँ। उहाँ स्वास्थ्य मन्त्री हुँदा के के भएका थिए, कसो कसो भएका थिए भन्ने कुरा अहिले खोल्दै गयौँ भने धेरै कुरा छन्। मान्छेले त के भन्छन् भने उहाँले चाहिँ बाख्रा पालन गर्ने, खसी पालन गर्ने भनेर लोन लिएर पचाइदिएका कुरा पनि छन्। यस्ता धेरै कुरा छन्, अहिले नगरौँ। तर राष्ट्रिय भाउजूहरूको बारेमा तपाईँको धारणा प्रश्न पार्नुहोस् पहिला, किनभने हामीलाई चिन्ता चाहिँ त्यसको छ। दुईटा कसैको पासपोर्ट छ भन्ने कुरा, त्यस्ता पासपोर्ट खोज्दै जानुभयो भने धेरैजना मान्छेसँग डुएल छ, ग्रिन कार्ड कता कताका लिएका छन्, कता कताका लिएका छन्, त्यसको हिसाब किताब हामी राख्न सक्दैनौँ। त्यसकारण कुरो सिरियस छ।
जस्तो बाख्राको तपाईँले भन्नुभयो भने उहाँले लोन लिएर पछाएको भन्नुभयो, हजुरको एउटा भनाइ पनि सामाजिक सञ्जालमा व्यापकै भाइरल भयो, समसामयिक चलेकै भनाइ भयो त्यो।
हजुर हजुर हजुर।
बाघले बाख्रो खाने भयो।
हजुर, बाघले बाख्रो खाने भयो, यो कुरो त उहाँ आफैले भन्नुभयो त। मैले त्यो बाख्रा खसीहरू भुटेर खाएँ, तारेर खाएँ, सेकुवा बनाएर खाएँ, भुटन बनाएर खाएँ, खाएँ पचाएँ भन्नुभएको छ त। त्यसै त कुरो आएन नि। केशव स्थापित जिउँदै हुनुहुन्छ। केशव स्थापितले सार्वजनिक रूपबाट टिभी मिडियामा भनेको बाख्रा खोइ, बाख्रा खोइ, पैसा त गयो त, सरकारको ढिकुटीबाट पैसा चाहिँ गयो, बाख्रा खोइ भनेर केशव स्थापित भनेको महानगरपालिकाको प्रमुख भइसकेको मान्छे हो, इस्टाब्लिस्ड मान्छे हो। उहाँले नै भन्नुभएको हो, सार्वजनिक भएको हो। थुप्रै कुराहरू छन्। त्यसकारण उहाँले संसदमा जति दिन अवरोध गर्नुहुन्छ, जति दिन रवि लामिछानेलाई बोल्न दिनुहुन्न, त्यति ओह्रालो लाग्नुहुन्छ, हेर्दै जानु। तर रवि लामिछानेजीले पनि, गृहमन्त्रीले पनि हिम्मतका साथ काम गर्नु, त्यो कुर्सीको लोभै नगर्नु, जसलाई पक्रिनु पर्ने हो। जसरी सुनामी आउनुभन्दा अगाडि समुद्र शान्त हुन्छ भन्छन्, त्यस्तै पारेर झ्याप झ्यापी पारिदिनु न। तपाईँलाई नेपाली जनताले जोगाउँछन् क्या, नेपाली जनता छन् तपाईँसँग। त्यसो गर्न सक्नुभयो भने, त्यसो गर्नु भएन भने चाहिँ र कसैसँग डर मान्नुभयो भने चाहिँ डराई डराई चाहिँ गृहमन्त्रीको कुर्सीमा नबस्नु।
जस्तो खेदै खेदो भने जस्तो हुन्छ सुन्दाखेरि चाहिँ अस्ति गगन थापाको विरुद्धमा चाहिँ ज्ञानेन्द्र शाहीज्यूले एउटा खरो सम्बोधन दिनुभयो।
हजुर हजुर हजुर
उहाँले के भन्नुभयो भने निधारमा हरेक दिन टिका लगाउने टाउकोमा फुल राखेर आउने अनि त्यसपछि संसदमा हिन्दू धर्मको विरोध गर्ने, उनीहरूलाई चाहिने बेलामा देउता चाहिने, उनीहरूलाई नचाहिँदा देउता नचाहिने भनेर पनि भन्नुभयो।
हजुर, हो नि, हो त, हजुर हो नि, हो।
यो भनाइलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो भनाइ सत्य कुरा भन्नुभयो, बोल्न सक्ने र अहिले संसदको अलिकति गरिमा भनेको उहाँमै छ। उहाँले बोलेको हुनुहुन्छ र मान्छेले त्यहाँ यसो हेर्छन्, सुन्छन् र सबैभन्दा राम्रोसँग र निष्फिक्री अभिव्यक्ति राख्ने एउटा सांसदको रूपमा उहाँलाई चिनिन्छ। उहाँले भनेको ठिकै हो, मैले पनि देखेको छु रामनामी लगाउँदै मन्दिर मन्दिर धाएको उहाँका रामनामीका ड्रेसहरू मैले पनि देखेको छु। तर खासमा चाहिँ यो मुलुकको धर्म परम्परा र संस्कृति नाश गर्नमा कसको कति कति हात छ, यो कुराको रेकर्ड पनि नेपाली जनताले सबैले राखेका छन्। को छद्मवेशी हुन् भन्ने कुरो थाहा पाइएको छ।
रेकर्ड राख।
मुलुक भनेको धर्म परम्परा र संस्कृति पनि हो, त्यसलाई मास्न खोज्ने को को हुन्, छद्मवेशीहरू को को हुन्। अहिलेका नेपाली जनता बाठा भइसक्यो क्या, यो विशेष गरी मिडियाले गर्दै बाठा भइसके, सबैसँग कुरो पुगिहाल्छ, सबैको स्वरूप देखिहाल्छन्।
अब नेपालमा कस्तो व्यक्तिको उदय जरुरी छ जसले यो समग्र स्थितिलाई चाहिँ कन्ट्रोल गरोस्?
होइन, एउटा मैले त सिधै भन्ने गर्छु, एउटा जङ्गबहादुरकै आवश्यकता छ नेपालमा।
त्यस्तो जङ्गबहादुरको रूपमा को आउँछ होला त?
होइन, समयले निकाल्छ त्यो चाहिँ। अब यस्तो परिस्थिति बन्दै जान्छ कि एउटा खाँटी जङ्गबहादुर नआउँदासम्म, किनभने हरेक कुरामा व्यथिति भयो
जस्तो कलियुगको अन्त्यमा चाहिँ कल्कीलाई नष्ट गर्न चाहिँ कल्की अवतार, कलीलाई नष्ट गर्न कल्की अवतार लिन्छ भनिएको छ, त्यस्तै अहिलेको यो घटनाक्रम र यो भ्रष्टाचारलाई अन्त्य गर्न
भनिएको छ। सबै कुरा एउटा जङ्गबहादुर चाहियो। त्यो चाहिँ कस्तो खालको, मैले के अर्थमा भनेको भने, हेर्नु, हाम्रो धर्महरूमा पनि पुरै अतिक्रमण भएको छ, जताततै मन्दिरहरू तोडफोड गर्ने लगायतका कुराहरू, धर्मान्तरण गर्ने कुराहरू आइरहेका छन्। मुलुक विश्वको एउटा वैदिक सनातन भनेको हामीले गौरव गर्नुपर्ने कुरा हो। कुनै एउटा हिन्दू धर्म, एउटा कुनै इस्लाम अथवा कुनै बुद्ध धर्म अथवा अरू कुनै धर्मको कुरो मैले गरेकै होइन, मैले वैदिक सनातनको कुरो गरेको हो। वैदिक सनातन भनेको विज्ञान हो र यो चाहिँ हजारौँ हजार वर्षदेखि हो र यही धरतीको, यही नेपाल भूमिको उपज हो। हामीले गौरव गर्नुपर्ने थियो हाम्रो वैदिक सनातनमा, त्यसलाई नष्ट पार्न खोजिँदैछ। त्यसै गरेर भ्रष्टाचार जति गर्न सको त्यति इज्जतिलो पो हुन थाल्यो मान्छे त यहाँ। भ्रष्टाचारी गर्ने त सुख सुविधामा हिँड्न लागे, उनीहरूलाई कुनै कानुन लाग्दैन, अख्तियार लाग्दैन। हुँदा हुँदा आफ्नै छोराछोरीलाई नक्कली पारेर बिक्री गर्ने तस्करहरू, मानव तस्करहरूलाई एउटा इन्टरभ्यूमा, इन्टरोगेसनमा बोलाउनसम्म पनि कसैले हिम्मत गर्न सक्दैन पावर र पहुँचको भरमा। हामीलाई त्यस्तो खालको पावर र पहुँच चाहिएन। हिजो उनीहरूको पृष्ठभूमि के थियो, उनीहरूको सम्पत्तिको स्रोत के हो, त्यो खोज्न सक्ने गृहमन्त्री र सरकार चाहियो।
भनेको काङ्ग्रेस नेत्री आर्जु देउवालाई चाहिँ
आर्जु देउपाको पनि कुरा लगायत अरू पनि थुप्रै छन्। काङ्ग्रेसको त अब स्वतः सिद्ध धनी वर्गकै एउटा प्रतिनिधित्व गर्ने भन्ने कुरा भएको हो, उनीहरूको पनि सम्पत्तिको स्रोत चाहियो। हामी पनि खोज्छौँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाको सम्पत्तिको आय स्रोत के हो, चाहियो, किनभने अनामनगरमा रातो प्यान्ट किन्ने बेलामा कसले किनिदिएको हो, सिलाइ खर्च कसले दिएको हो, कसको ड्राइभरसँग कोठा सेयर गरेर बस्नुभएको थियो, तपाईँको आर्थिक स्थिति त्यही थियो। अहिले त्यहाँको त्यतिको धेरै सम्पत्ति आयो कहाँबाट, स्रोत चाहियो।
कसले सिलाइदियो? सिलाइ त्यो चाहिँ
पदम ठकुराठीसँग हाम्रो दीर्घराज परसाई हुनुहुन्छ घट्टेकुलामा, उहाँसँग गएर तपाईँले भेट्नुभयो भने इतिश्री सबै थाहा पाउनुहुन्छ। त्योभन्दा अझै गहिरोसँग बुझ्न मन लाग्यो भने, उहाँहरूको सात पुस्ते बुझ्न मन लाग्यो भने भरत जङ्गमसँग जानु, तपाईँहरूले प्रश्न बुझ्नुहुन्छ। उहाँहरूको उता आफ्नो गाउँघरतिरको आर्थिक स्थिति के हो, 6-7वटा बोका बाख्रादेखि बाहेक छैन केही पनि। यहाँ आउँदाखेरि एउटा ड्राइभरसँग, भरत जङ्गमको ड्राइभरसँग डेरामा सेयर गरेर बस्ने मान्छेको त्यत्रो आलिसान महल र त्यत्रो धेरै जग्गा जमिन चाहिँ कुन स्रोतबाट आयो? चाहियो, सिधै चाहियो। त्यसै गरेर अरू पनि धेरै भ्रष्टाचारीहरू छन्, सबैको नाम लिएर साध्य छैन। जसको नाम लिनुभयो भ्रष्टाचारमा संलग्न छ।
जस्तो भरत जङ्गमको कुरा गरिहाल्नु हो, भरत जङ्गमसँग हामीले एक दुई दिन अगाडि एउटा अन्तर्वार्ता गरेका थियौँ।
हजुर हजुर
उहाँले भन्नुभयो कि अहिलेका राजनीतिक अवस्थामा चाहिँ कोही पनि ठिक छैन, रवि लामिछाने पनि ठिक छैन, प्रचण्ड पनि ठिक छैन, ओली पनि ठिक छैन, कोही पनि ठिक छैन।
हजुर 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 हजुर।
रविले यसो के गर्ला भन्ने आशा थियो, त्यसलाई पनि सिद्धाइदिए भन्नुभयो उहाँले।
अलिक उहाँ विश्लेषण गर्न सक्ने मान्छे हो, धेरै अगाडि नै चर्चित पुस्तकको एउटा लेखक पनि हो भरत जङ्गम भनेको चाहिँ। विश्लेषण
सरसर्ती हेर्दाखेरि चाहिँ यी ठुला दुई दलले काखमा राखेर कता घाँटी उठाउने त होइनन् भन्ने उहाँले शङ्का व्यक्त गर्नुभयो।
होइन होइन, यो काङ्ग्रेस एमाले माओवादी मिलेर काखा राखेर घाँटी रेट्न पनि सक्छन् भन्ने हामीलाई पनि कता कता चिन्ता चाहिँ छ गृहमन्त्रीलाई, किनभने ऊ पपुलर हुँदै जाने भयो।
कसरी हेर्नुहुन्छ यो विषयलाई? गृहमन्त्रीज्यूलाई
छोटो अवधिमा नै 22 सिट जति 21-22 सिट जित्न सक्छ र अलिकति राम्रो काम गरिदियो भने, भले अहिले उहाँहरूले सम्हालेका चारवटा मन्त्रालयले उदाहरणीय काम गरेका छन्, गरेकालाई गर्यो भनेर भन्नु त पर्यो नि, अर्कै पार्टीको भए पनि।
पर्छ पर्छ हो।
शिक्षा मन्त्रीले उदाहरणीय काम गरेका छ, शिक्षा मन्त्री उभिएकै ठाउँमा गाडी सरर आउनुपर्छ भनेर एउटा सामन्तहरूको जस्तो देखाएको पनि छैन, लुखुर लुखुर हिँड्दै गाडीसम्म पुगेको पनि देखियो। लगायत शिक्षा क्षेत्रमा उहाँले परिवर्तन गर्न खोजेका कुरा पनि देखियो। खेलकुद मन्त्रीकै कुरा गर्नुहुन्छ भनेदेखि तपाईँले मन्त्री क्वार्टरमा खेलाडी बस्ने भनेर कुरा राखेको पनि देखियो। एक घन्टाभित्रमा श्रम स्वीकृति आउनुपर्छ, अल्झाउन पाउँदैन भन्ने कुरा पनि देखियो। यही हिसाबले गृहमन्त्रीले पनि आउने बित्तिकै महरा लगायतका मान्छेहरूलाई झरापै पारेको देखियो। यही हिसाबले काम गर्दै गए भने 84 सालसम्ममा दलहरू, ठुला दल हराउँछन्। त्यसकारण बेलैमा जुक्ति मिलाएर खुगी पारौँ र कामै गर्न नसकोस् र हामीसँगै मिलोस्। हामी तीन दल त भइपरि आएको बेलामा मिलिहाल्छौँ, हाम्रो त घाँटी एउटै बनाइहाल्छौँ।
जस्तो एउटा उक्ति छ क्या, जस्ता ठुला नेताहरू हुनुहुन्छ अहिलेका ठुला भनिएका नेताहरू, तीन पार्टीका अध्यक्षहरू, उहाँहरूसँग गएको खण्डमा चाहिँ उहाँहरूले कस्तो आशीर्वाद दिनुहुन्छ अरे भने हामी जस्तै भए भन्ने आशीर्वाद दिनुहुन्छ भन्ने उक्ति चलिरहेछ कि।
हजुर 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 हजुर, हो, ठ्याक्कै ठ्याक्कै। अनि अब अहिले उसलाई पनि त्यसो गर्न सकियो भने त कुरो मिलिगयो नि, जो सत्तामा भए पनि त भयो नि, फरक त केही पर्ने भएन। खास खास कुरामा, भ्रष्टाचार गर्ने कुरामा, कमिसन खाने कुरामा, तस्करी गर्ने कुरामा एकजुट भइएकै छ। मुलुक जाओस् न भाडखालामा, जनता त बिक्री छोराछोरी बिक्री गर्दा भएकै छ। नक्कलीसम्म पारेर बिक्री गर्नेले सक्कली पारेर बिक्री गर्न के छोड्थे? त्यसकारण उसलाई पनि त्यस्तै त्यस्तै पार्न पाएर भ्रष्टाचारको आल र दलदलमा डुबाइदिन पाएदेखि त्यो पार्टी पनि सिद्धिन्छ, झन्डै झन्डै सिद्धिन्छ। किनभने उहाँकै उसबाट नै त्यो पार्टी बनेको हो। त्यसकारण सिद्ध्याउन चाहिँ खोज्छन्, यसबाट उहाँ बच्न सक्नुहुन्छ कि हुन्न? त्यसकारण निष्फिक्री काम गर्ने, पक्रिनु पर्ने मान्छेलाई प्रमाण पुगेको छ भने झ्याप्पै पक्रिने, नेपाली जनताले ताली बजाउँछन्, तपाईँलाई सुरक्षा पनि दिन्छन्, सुनौलो भविष्य तपाईँको छ। अब डराउनु भयो भने त कुरो अर्कै हुन्छ, तर डराउनु होला जस्तो चाहिँ लागेको छैन। हेर्दै जाउँ है, अहिले बिचमा चाहिँ अलिकति त्यो स्पिड ब्रेक भएको छ, स्टडी गर्दै हुनुहुन्छ कि धेरै नै तर्क दबाब परेर थेग्नै नसक्ने भएको, त्यो चाहिँ मैले बुझेको छैन। किन भेट
उहाँ सिंहदरबारको सिंह भन्नु पर्यो। अब
सिंहदरबारको सिंह बन्नुहोस्, तपाईँ देशकै सिंह बन्ने सम्भावना पनि छ फ्युचरमा, प्रोभाइडेड भ्रष्टाचारीहरूलाई पक्रिनुहोस्, र सुशासन र शान्ति कायम गराउनुहोस्।
डाक्टर साहबको एउटा सोझो भनाइ, काम गर्न सक्नुहुन्छ बस्नुहोस्, नत्र सिंहदरबार छोडिदिनु, जनतासँग आउनुहोस्, होइन त?
हजुर, जनतासँग जानुहोस्, मलाई काम गर्न यस कारण मैले सकिनँ भनेर जनतालाई चित्त चाहिँ बुझाउनुपर्छ, चित्त चाहिँ बुझाउनु पर्यो। कसले काम गर्न दिएन भन्ने कुरो बुझिहालिन्छ नि। प्रधानमन्त्रीले निष्फिक्री काम गर भनेर भनिसक्नु भएको छ त। प्रधानमन्त्रीले त आफ्नै उपाध्यक्षलाई पक्रिँदाखेरि पनि चुप्प लाग्नु भयो त। त्यसकारण प्रधानमन्त्रीले रोकेको भन्न मिल्दैन। अब उहाँले गर्नु पर्यो र प्रधानमन्त्रीको फुल सपोर्ट छ भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, यदि यो देखावटी होइन भने एमाले पनि अहिलेको गृहमन्त्रीलाई सपोर्ट गरेको छ। सहकारी काण्ड साण्डै दुईटा पासपोर्टका कुरा सुरा केही पनि होइनन्, छोडिदियो त्यहाँ, उसलाई निष्फिक्री काम गर्न दिया हो भनेको छ। त्यो सिन्सियरली भनेको भए एमालेलाई धेरै धेरै धन्यवाद छ, मुलुकप्रति सिन्सियर भयो भन्ने कुरामा। तर त्यो चाहिँ बनावटी कुरा गरेर काखामा राखेर घाँटी रेट्ने
काम गरेको छ भने एमालेलाई पनि खबरदार हो।
काम गरेको छ भने चाहिँ
त्यसो भए
त्यो गरेको छ भने चाहिँ एमालेलाई पनि राम्रो मानिँदैन। फेरि यो कुरा चाहिँ जनताले बुझ्छन् क्या यो कुरा।